कुवेतको मंगाफस्थित श्रमिक बस्ने एक भवनमा आगलागीमा परी मृत्यु हुनेको संख्या 49 पुगेको छ। कुवेतको एन-बी-टी-सी कम्पनीमा कार्यरत श्रमिकहरू बस्ने भवनमा आगलागी हुँदा 49 श्रमिकको मृत्यु भइसकेको कुवेतको आन्तरिक मन्त्रालयले पुष्टि गरेको छ। जसमध्ये 45 जना भारतीय रहेको बताइएको छ। घटनामा 50 भन्दा बढी घाइते भएको र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको जनाइएको छ। घाइते मध्ये 5 जना नेपाली श्रमिक भएको कम्पनीले जनाएको छ। उनीहरू झ्यालबाट हाम फाल्ने क्रममा घाइते भएका हुन्। नेपाली दूतावासको टोली घटनास्थल र अस्पतालमा खटाइएको छ। 6 तले उक्त भवनमा करिब 195 जना श्रमिक बस्दै आएका थिए। कुवेत आगलागीबारे थप जानकारी दिन कुवेत स्थित नेपाली राजदूतावासका सूचना अधिकारी प्रेमराज गौतम प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रेमजी, कुवेत आगलागीमा नेपाली श्रमिकहरूको अवस्था के छ?
अहिलेसम्मको अवस्थामा हाम्रो उक्त कम्पनीमा 5 जना नेपालीहरू रहेको र उहाँहरू सुरक्षित हुनुहुन्छ। 5 जना मध्ये 2 जना हस्पिटलमा भर्ना हुनुभएको छ, जसलाई हिजो नै राजदूतावासबाट गएको टोलीले भेटेको थियो। त्यस्तै बाँकी 3 जना चाहिँ कम्पनीमा सुरक्षित रहेको हुनुहुन्छ र अहिले हाम्रो राजदूतावासको श्रम सहचारी सर, हाम्रो प्रथम सचिव लगायत टिम अहिले यसको हाम्रो थप विवरण बुझ्नको लागि फिल्डमै छ। उहाँहरू सूचना सङ्कलन गरिराख्नु भएको छ र हामी पनि सूचना सङ्कलन गरिराखेको छौँ। अहिले कम्पनीसँग थप विवरणहरू धेरै आइसकेको छैन। अहिलेसम्म 5 जना नेपाली मध्ये 2 जना नेपाली हस्पिटलमा एडमिटेड हुनुहुन्छ, बाँकी 3 जना सुरक्षित हुनुहुन्छ। पछिल्लो अवस्था यही नै हो।
जो दुईजना घाइतेहरू हुनुहुन्छ नेपाली श्रमिकहरू, उहाँहरूको सहयोगको लागि दूतावासले के गरिरहेको छ र जो दुईजना घाइते हुनुहुन्छ उहाँहरूको अवस्था कति गम्भीर हो?
उहाँहरूको कन्डिसन अवस्था चिन्तामुक्त छ। हिजो नै हाम्रो राजदूतावासबाट गएको टोलीले उहाँहरूसँग विस्तृत कुराकानी पनि गरेको थियो र उहाँहरूलाई थप सहयोग आवश्यक छ भनेदेखि हामीले हाम्रो सम्पर्क नम्बरहरू उहाँहरूलाई छोडेका छौँ र कम्पनीसँग पनि हाम्रो सम्पर्क रहेको छ।
यो आगलागीमा 45 जना भारतीयको मृत्यु भएको छ र यो घटनामा नेपालीहरू भने झ्यालबाट हाम फालेर बाँच्न सफल भएको जुन बताइएको छ नि, यो घटनाक्रमबारे अलिकति खुलाइदिनुहोस् त।
हजुर,
कसरी नेपालीहरू चाहिँ अलिक सुरक्षित हुन सके? धेरै भारतीय श्रमिकहरूको मृत्यु भएको छ, 45 जना भारतीय श्रमिकहरूको मृत्यु भएको छ, अलिकति घटनाक्रम के रहेछ बताइदिनुहोस् त।
हामीलाई पनि प्राप्त सूचना अनुसार, कम्पनीले प्राप्त पठाएको सूचना अनुसार यो 12 जुनको बिहानको 4:30 बजे कुवेतको मंगाफको ब्लक 4 एरियामा यो आगलागी भएको हो होइन। यसको सम्बन्धी विस्तृत अनुसन्धान जारी नै रहेको छ र यो सम्बन्धी विस्तृत जानकारी अब कुवेतको आधिकारिक निकायहरूले नै जारी गर्नुहुनेछ। यो चाहिँ अहिले अनुसन्धानकै क्रममा रहेको हामीलाई जानकारी छ।
नेपालीहरू चाहिँ झ्यालबाट हाम फालेका कारणले गर्दाखेरि बाँच्न सफल भएको भन्ने जुन समाचार आएको छ, के हो यसको यथार्थता चाहिँ?
हाम्रो साथीहरू उहाँ गएर उहाँहरूसँग कुरा गर्नुभएको थियो। त्यस अन्तर्गत उहाँहरूले आफ्नो त्यो रसीको सहायताले अलिकति तल झरेको कुराहरू राख्नु भएको थियो। तर पनि अब हस्पिटलमा भएको अवस्थामा विस्तृत र धेरै समय हामीले उहाँसँग कुराकानी गर्नु मिलेन होइन। अहिले पनि हाम्रो दूतावासको टिम उहाँहरूसँगै हुनुहुन्छ, कम्पनीसँग कोअर्डिनेट गरिराख्नु भएको छ र यसको जानकारीहरू सूचनाहरू आउने क्रममै रहेको छ।
यो कुवेतमा श्रमिकहरू, खास गरी आप्रवासी श्रमिकहरू बस्ने अपार्टमेन्टहरू कस्ता हुन्छन् र किन असुरक्षित ढङ्गबाट जसरी आगलागी भएको छ यसले ती अपार्टमेन्टहरू असुरक्षित छन् भन्ने देखाउँछ?
हजुर,
कस्ता हुन्छन् त्यहाँ नेपाली श्रमिकहरू बस्ने बसोबास गर्ने अपार्टमेन्टहरू?
सामान्यतया कुवेत सरकारको नियम कानुन र प्रक्रिया अनुसार नै ती अपार्टमेन्टहरूमा आप्रवासी श्रमिकहरूलाई राख्ने गरिन्छ। यो सम्बन्धमा कुवेतको नियम कानुन अनुसार अगाडि बढ्ने हो होइन। अब यसलाई चाहिँ यो अहिले अनुसन्धानको दायरामै रहेको अवस्थामा रहेको छ। हजुर,
प्रेमजी, तपाईँहरूको अध्ययन अनुसार, तपाईँहरूको अवलोकन अनुसार जो आप्रवासी हामी अलिकति बढी फोकस गरेका छौँ, नेपाली आप्रवासीहरूको कार्यस्थल र बसोबास गर्ने अपार्टमेन्टहरू कतिको सुरक्षित छन्, कतिको बस्न लायक छन्?
यो अनुसन्धानकै विषय भएको कारणले गर्दा यस हामी हजुरलाई अहिले तत्कालै धेरै जानकारी दिन नसक्ने जानकारी गराउन चाहन्छु। हजुर, प्लिज।
योभन्दा अगाडि नि दुर्घटनामा परेका आप्रवासी श्रमिकहरूको उपचार, बिमा वा क्षतिपूर्तिको व्यवस्था चाहिँ के हुन्छ? कुवेतबाट के छ प्रचलन?
कानुनी व्यवस्था के छ?
अहिले तत्कालको यस घटनाको अवस्थामा कुनै पनि नेपालीको डेथ क्याजुअलिटी अहिलेसम्म भएको अवस्था छैन होइन। त्यस्तो बिचमा भयो भने हामी सूचना अथवा हजुर
प्रेमजी, यो घटना बाहेक पनि कुवेतमा कुनै श्रमिकको दुर्घटना भयो भने त्यहाँ उपचारको व्यवस्था के छ, बिमाको अवस्था के छ, क्षतिपूर्तिको अवस्था के छ?
त्यो कम्पनीको नियमअनुसार हुन्छ होइन। त्यसमा हामी विस्तृत रूपमा केस वाइज हेर्नुपर्ने हुन्छ। कतिपय कम्पनीहरूले छुट्टै इन्सुरेन्स पनि गर्नुभएको हुन्छ र अफिसको कार्यकालको समयावधिको कुरा हुन्छ। यो समयमा हामीले विस्तृत जानकारी लिनुपर्ने हुन्छ। हजुर,
प्रेमजी, दूतावासले चाहिँ खोजी सोध गर्दैन कि नेपाली कामदारहरूको अवस्था के छ, उनीहरू कुन अवस्थामा काम गरिरहेका छन्, उनीहरूले जुन श्रम अधिकार हो त्यो श्रम अधिकार प्राप्त गरेका छन् छैनन् भनेर कूटनीतिक पहल दूतावासले गर्दैन?
दूतावासले कूटनीतिक पहल नगर्ने भन्ने होइन, दूतावासले कूटनीतिक पहलहरू गरिरहेको हुन्छ होइन। तर पनि कतिपय अवस्थामा यस्तो दुखद घटनाहरू देखिने गर्छ र दूतावासले आफ्नो क्षमताले भ्याएसम्म र आफ्नो दायरामा रहेसम्म मिलेसम्म हामीले आफ्नो प्रयासहरू हामी जारी राखेकै हुन्छौँ।
कुवेतमा करिब 1,07,000 नेपाली जो कागज बनाएर कानुनी रूपमा काम गरिरहेका छन् भनिन्छ र जो कागजपत्र नपुगेका नेपालीहरूको सङ्ख्या पनि 20,000 भन्दा ज्यादा छ भनिन्छ। उनीहरूको अवस्था व्यथा अनि कानुनी दायरामा आएर श्रम बजारमा काम गर्न सक्ने अवस्था के छ?
अहिले तत्काल कुवेत सरकारले एउटा एमनेस्टीको अवसर प्रदान गरेको थियो। यही महिनाको 17 तारिकसम्म फिर्ता हुने एउटा प्रक्रियामा रहेको थियो। त्यो प्रक्रिया अन्तर्गत जो अवैधानिक अवस्थामा रहेको नेपालीहरू हुनुहुन्छ उहाँहरू फिर्ता जाने प्रक्रियामा रहिराख्नु भएको छ र दूतावासले पनि उहाँहरूलाई एकतर्फी यात्रा अनुमति पत्रहरू जारी गरिरहेकै छ। यो प्रक्रिया यो 17 तारिकसम्म जारी नै रहन्छ र बाँकी पनि हामी ट्राभल डकुमेन्ट त हाम्रो राजदूतावासले जारी नै गरिराखेको हुन्छ होइन। मलाई लाग्छ नेपाली समुदाय जो अवैधानिक रूपमा रहनु भएको छ उहाँले यो सुविधाको प्रयोग गरेर नेपाल फर्कनुहुन्छ।
यो सँगै अहिलेको अवस्थामा कुवेत नेपाली श्रमिकहरूको लागि कतिको सुरक्षित र कतिको आकर्षक श्रम गन्तव्य हो? तपाईँहरूको दूतावासको अध्ययनले के देखाउँछ?
कुवेतमा आउने नेपाली श्रमिकहरूको सङ्ख्या बढी नै रहेको छ। यस सम्बन्धमा नेपालबाट कुवेतमा आउने नेपालीहरूको सङ्ख्याले नै त्यो चाहिँ हजुरहरूले आकलन गर्न सकिन्छ। र सुरक्षाको कुराहरूमा पनि अब यो एउटा इन्सिडेन्ट अहिले भएको इन्सिडेन्ट हो, यो चाहिँ इन्भेस्टिगेसनकै चरणमा रहेको कारणले गर्दा अब यसमा अहिले तत्कालै कुनै प्रतिक्रिया दिन मैले त्यति साह्रो तपाईँलाई।
प्रेमजी, कुवेतमा रहेका कतिपय नेपाली दाजुभाइहरूले, श्रमिकहरूले के गुनासो गर्नुहुन्छ भने दूतावासले राम्रो रेस्पोन्स गरेन, हामीले कुनै समस्या लिएर फोन गरे भने पनि रेस्पोन्स हुँदैन, कुनै काम गर्न लायक गयो भने पनि ढिलासुस्ती हुन्छ भनेर गुनासो गर्नुहुन्छ।
हजुर,
किन दूतावास त्यति धेरै एक्टिभ हुन नसकेको हाम्रो नेपाली दूतावास कुवेतमा?
दूतावास एक्टिभ हुन नसकेको होइन, दूतावासको पनि आफ्नै सीमित जनशक्तिहरू छ, स्रोत साधनहरू छ होइन। अब यो घटना भइसकेपछि हाम्रो साथीहरू फिल्डमै हुनुहुन्छ, अहिले पनि फिल्डमा हुनुहुन्छ। अब कुनै त्यस्तो क्रिटिकल कुराहरू भयो भने दूतावासको हटलाइन नम्बरहरू पनि छ। कुनै त्यस्तो स्पेसिफिक कुराहरूमा रहेर कुरा गरिदिनु भयो भने सजिलो होला, नै भने त अब दूतावास सक्रिय भएन अनि गरेन भन्ने विषयमा त एउटा आम जनमानसमा बनाइएको एउटा जस्तो लाग्छ। कुन कुरामा कुन स्पेसिफिक।
कुवेतमा रहेका नेपालीहरूले कुनै समस्या परे, दुःख परे अथवा काम गरेको स्थलमा कुनै भनौँ न उहाँलाई अप्ठ्यारो पऱ्यो भने तपाईँले अघि हट नम्बरको कुरा गर्दै हुनुहुन्थ्यो, सिधा सम्पर्क गर्ने व्यक्ति अथवा नम्बर के हो त?
हजुर हो, हाम्रो मोबाइल नम्बर छ 965, त्यो चाहिँ कुवेतको कन्ट्री कोड भयो होइन। 98869121 हाम्रो हटलाइन नम्बर हो होइन। यो हटलाइन नम्बरमा सम्बन्धित व्यक्तिहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
भनेको त्यहाँ नेपालीहरूले सम्पर्क गर्नुभयो भने तपाईँहरू उहाँहरूको अधिकारको लागि, उहाँहरूलाई उद्धार गर्नुको लागि, सेवा दिनको लागि 24 घन्टा तत्पर हुनुहुन्छ।
हो, हाम्रो हटलाइन नम्बर सदैव जारी नै छ होइन। यसमा हामीले धेरै फोन सम्पर्क उठाउने र रेस्क्यु गर्ने गरेका छौँ है त।
फोन त उठ्छ, तपाईँहरूको फोन त उठ्छ नि, कतिपय दूतावासहरूमा फोन नउठ्ने पनि ठुलो समस्या छ फेरि।
यस्तो छ हेर्नुहोस्, अब कुवेतमा नेपालीहरूको सङ्ख्या 1 लाखभन्दा बढी छ होइन। र यहाँ रहेको कर्मचारीहरूको सङ्ख्यादेखि लिएर अनि अन्य विविध कुराहरूलाई सोच्दा हामीले आफ्नो तहबाट हुने हाम्रो प्रयास हामीले जारी नै गरेका छौँ। मलाई लाग्छ पछिल्लो समय यो समस्या त्यति धेरै छैन।
हस्, अन्त्यमा कुवेतमा रहेका नेपाली र नेपाल स्थित जो घटना भइसकेपछि मेरो आफन्त पो हुनुहुन्छ कि के छ कसो छ भनेर जो परिवारजनहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
हाम्रो हटलाइन नम्बरमा उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले कुवेतमा रहेको नेपाली कम्युनिटीहरूसँग पनि सम्पर्क गरिसकेका छौँ र यति बेला तपाईँसँग बोल्नेका बखतसम्म कुनै पनि नेपालीको त्यस्तो डेथ क्याजुअलिटी भएको हामीलाई जानकारी आइसकेको छैन र जो व्यक्तिले आफ्नो परिवारको बारेमा अथवा केही सम्पर्क गर्नुपर्ने जानकारी लिनुपर्ने भयो भने सम्पर्क गरौँ र यदि कुनै कन्फ्युजन छ त्यस्तो छ भने राजदूतावासको हटलाइन नम्बर 98869121मा सम्पर्क गर्न सकिन्छ र यसमा राजदूतावासले रेस्पोन्स गर्नेछ है।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्कार।
उहाँ हुनुहुन्थ्यो कुवेत स्थित नेपाली राजदूतावासका सूचना अधिकारी प्रेमराज गौतम। कुवेत स्थित आप्रवासी श्रमिक बस्ने अपार्टमेन्टमा भएको आगलागीमा केही नेपालीहरू पनि परेका छन् जो घाइते भएका छन् दुईजना भने अन्य तीनजना सामान्य अवस्थामा रहेको जानकारी उहाँले गराउँदै हुनुहुन्थ्यो।